सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। विगत 31 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो बुवा भेटिने आशामा अहिले उहाँ मलाई भेट्न यतिखेर इटरी आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर सार्वजनिक गरेको छु। आमा पनि हुनुहुन्छ, आमा काठमाडौँमा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार, मेरो गीता देवी चम्लागाई।
हजुरको शुभ नाम? गीता देवी चम्लागाई। हजुरको घर कहाँ?
हजुर, लेटाङ।
लेटाङ। ए, अनि बुवाको नाम?
बुवाको नाम गणेश प्रसाद खनाल।
कसरी सम्पर्कविहीन हुनुभयो बुवा?
पहिला खरिद गर्नुहुन्थ्यो, अनि त्यही सिलसिलामा बजार खोलेर जानुहुन्थ्यो, अनि त्यो खसी बाख्रा किन्न जानुभएको थियो। त्यहाँदेखि आउनु नै भएन 3 दिनसम्म।
अत्तो पत्तो छैन। खोज्न धेरै प्रयास गर्नुभयो।
हजुर, त्यो हिँडे पछाडि 3-4 वर्ष 3 वर्ष भएपछि एकचोटि आउनुभयो हजुरआमाको घरमा। त्यहाँदेखि हिँडेपछि चाहिँ अनि अहिलेसम्म सम्पर्क छैन। एकचोटि ती गाउँको मान्छेले हामीले दमकमा बजारमा देखेको पशुहटियामा भन्नुभयो, अनि त्यो सुनेपछि हामी गयौँ बजारको दिन, त्यतिखेर पनि भेट्यौँ। त्यहाँदेखि थाहा छ।
आमाको नाम?
उमादेवी खनाल।
उमादेवी खनाल। घरमा अरू दाजुभाइ को को हुनुहुन्छ?
भाइहरू 2जना अनि बहिनी।
बहिनी। केही भन्न चाहनुहुन्छ यदि बुवा कहीँ हुनुहुन्छ कुनै अवस्थामा भने? करिब 31 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो बुवा खोज्न आउनु भएको छ। सबैले प्रयत्न गरिदिनुहोस्, कतै हुनुहुन्छ बुवा भने खोज्नलाई प्रयास गरिदिनुहोस्। तपाईँ हाम्रा कारणले धेरै मान्छेहरूको खोजी प्रयास सफल भएको छ। वर्षौँदेखि हराएका नागरिकहरूको खोजी प्रयास सफल भएको छ। पछिल्लो समय धेरै मान्छेहरूले नयाँ जीवन पाइराख्नु भएको छ। बाटोमा अलपत्रहरूले पनि घर पाउनु भएको छ। त्यसमा ठुलो आशा बोकेर यदि हामीलाई खोज्न आउनुभएको हो, यो मान्छे सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। मैले यही क्षणमा आमाको पनि थोरै भिडियोहरू जोड्नेछु। कसरी हुन्छ उहाँलाई खोज्न जुटौँ। आज धेरै गाह्रो भएको छ। उहाँ हराउनु भएको कहाँबाट?
घरबाटै।
घरबाट। हजुर दाजुभाइ दिदीबहिनी कतिजना?
हामी भाइहरू 2जना, हामी दिदीबहिनी 2जना, 4जना।
भाइहरूको नाम?
जेठो भाइको नाम पुष्पराज खनाल, कान्छो भाइको नाम योगराज खनाल, बहिनीको नाम भारती खनाल।
हराउनु भयो कहाँ अरे बुवा?
लेटाङबाटै।
लेटाङबाट। अहिलेको बसाइ कहाँ छ?
लेटाङबाट अहिले पनि हामी चाहिँ लेटाङमै छौँ। आमा चाहिँ काठमाडौँ बस्नुहुन्छ,
एकदमै सबैले प्रयास गरिदिन आग्रह गर्छु। कहीँ कतै भए, कहीँ कतै कसैसँग भए हामीलाई खबर गरिदिन आग्रह गर्छु।
बहिनी दिनाजपुरमा बस्छे। अनि घरदेखि चाहिँ यो 5 तर्को 6 नम्बर बुधबारे भन्ने ठाउँमा उहाँ जानुहुन्थ्यो बाख्राहरू किन्न, त्यहीँ भनेर जानुभएको। मङ्गलबार जानुहुन्थ्यो, अनि बुधबार बिहिबार घर आउनुहुन्थ्यो। बिहिबारसम्म बाटो हेऱ्यौँ, बेलुकासम्म सबैजना आउनुभयो, तर हाम्रो बुवा चाहिँ आउनु भएन।
एकदमै हामी प्रयास गर्छौँ है, नआत्तिनु, म हजुरलाई खबर गर्छु नि है त। हस्, यो मान्छे सबै
हजुर, जहाँ भए पनि मेरो बुवा जहाँ भए पनि यहाँ आउँछु भनेर खबर पायौँ भने हामी आफू पनि जान्छौँ भेट्न।
हुन्छ, म बुझ्छु, नआत्तिनुहोस्। यो मान्छे सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।